देशमा चलिरहेको काण्डै काण्डलाई आधारित बनाएर प्रस्तुत गरेका छौँ। के कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यदि यो देउसी भैलोमा भटाइएका शब्दहरू तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला, सबै नेपालीहरूलाई पुर्याउनका लागि सेयर गर्नुहोला।
सेयर गर्नु होला।
यही भन्छौँ। केही भन्नु छ साथीहरूलाई?
देशमा यस्ता घटनाहरू घटिराखेका छन् हैन, नेपालमा कहिले के काण्ड सुनिन्छ, कहिले के काण्ड सुनिन्छ हैन, केही न केही काण्डले नेपाल तातिराखेको हुन्छ हैन।
एकदमै
त्यसैले हामीले यो काण्डै काण्डको झन् एउटा देउसी भैलो यो तयार पारेका छौँ।
व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गरेका छौँ।
तपाईँहरूको पनि समर्थन छ भने यो भिडियोलाई सेयर गर्नु, लाइक गर्नु होला। नेपालमा हामी चाहन्छौँ यस्ता काण्डहरू नघटुन्, नेपालीहरू नेपालमै बस्न पाइयोस् हैन, विदेशी नपरोस्, एकले अर्काको सम्मान गरून् भनेर हामी यही अनुरोध गर्छौँ यो छोटो भिडियो मार्फत।
त्यही त, कतिपयले रमाइलोको नाममा होइन जाँड रक्सी खान पर्छ, जुवा तास खेल्न पर्छ भन्छन्। त्यसको ठ्याक्कै विपरीत हामीले चाहिँ खान हुन्न गाँजा र बियर, यसै पनि रमाइलो तिहार मनाएका छौँ।
खानु हुँदैन हामीले भनेका छौँ नि त। अनि तिहार हामीलाई गाँजा बियर नखाए पनि यतिकै रमाइलो हुन्छ, दिदीबहिनी दाजुभाइसँग झिलिमिलीको पर्व हो। त्यसैले हामीले यसरी चाहिँ एउटा पोजिटिभ म्यासेजको लागि यो सानो भिडियो क्लिप्स साथीभाइ बसेर तयार पारेका छौँ। पक्कै पनि यहाँहरूले मन पराउनुहुनेछ।
सम्पूर्ण विकृति र विसङ्गतिप्रति हाम्रो एउटा प्रहार हो होइन।
हस्, व्यङ्ग्य पनि हो यो।
जे यो भैलोमा भनेका शब्दहरू सबै विकृति विसङ्गति नियन्त्रणका लागि हो। अवश्य पनि तपाईँहरूले स्वीकार्नुहुनेछ र राम्रो लाग्छ भने सेयर गरिदिनु होला। हामी सबैजना छौँ, आज हामीले रमाइलो गरेका छौँ, तपाईँहरूका लागि रमाइलो हो यो। मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो तिहार विशेष बसाइमा छौँ हामी सबैजना कलाकार हुनुहुन्छ, आदरणीय सबै कलाकार हुनुहुन्छ। रमाइलो लाग्यो होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद।